डीआईजी चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय त्रुटिपूर्ण र कानून विपरीत रहेको भन्दै सर्वोच्च अदालतद्वारा बदर, कार्य सम्पादन र योग्यताका आधारमा नियुक्ति गर्न आदेश। भोलिबाट हुने प्रधानमन्त्री दाहालको चीन भ्रमणको कार्यतालिका अझै सार्वजनिक भएन। विज्ञ भन्छन् रेलदेखि तेलसम्मको विषय समेत छलफल नगरी चीन जानु मुलुकका लागि दुर्भाग्यपूर्ण छ। एमाले र मधेसी मोर्चामध्ये कसलाई पहिला मनाउने भन्नेमा समझदारी नजुट्दा संविधान संशोधनमा सहमतिको पहल थप पेचिलो बन्दै सीमाङ्कन हेरफेरलाई थाँती राखे पनि मोर्चालाई मनाउन थप 3 विषय छलफलमा। 25 वर्ष यता जारी अयोध्या विवाद आपसी छलफलबाट टुङ्ग्याउन हिन्दू र मुस्लिम समुदायलाई भारतीय सर्वोच्च अदालतको सुझाव। र मुलुककै प्रतिष्ठित घरेलु प्रतियोगिता धनगढी प्रिमियर लिग क्रिकेटको ड्र सार्वजनिक। उद्घाटन खेलमा चैत्र 28 गते अत्तरिया र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय त्रुटिपूर्ण र कानूनको प्रतिकूल भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्की सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासले प्रहरी नियमावली पालना गरी प्रहरी महानिरीक्षक बढुवा गर्न समेत सरकारलाई आदेश दिएको छ। आदेशमा भनिएको छ, जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय प्रहरी नियमावली र स्थापित न्यायिक मान्यता प्रतिकूल देखिएकाले मन्त्री परिषदको 2073 फागुन 1 को निर्णय बदर हुने ठहर छ। सर्वोच्चले प्रहरी नियमावली न्यायको मान्य सिद्धान्त लगायत आधारमा डीआईजी मध्येबाट योग्यतमलाई महानिरीक्षकमा बढुवा गर्न सरकारलाई आदेश दिएको छ। त्यो क्रममा 4 वर्षको कार्य सम्पादन मूल्याङ्कन हेरी तीमध्ये औसतमा उच्चतम अङ्क प्राप्त गर्नेलाई छनौट गर्न भनिएको छ। वरिष्ठता क्रममा रहेको व्यक्तिलाई महानिरीक्षकमा नियुक्त गर्ने प्रचलन रहेको र विगतमा त्यो प्रचलन नतोडिएको आदेशमा उल्लेख छ। सर्वोच्चले कुबेर सिंह राणा र उपेन्द्रकान्त अर्याललाई नियुक्त गर्दा पनि सोही विधि अपनाइएको उल्लेख गरेको छ। आदेशमा भनिएको छ, विगतमा नियुक्ति पाउने उम्मेद्वार भन्दा कनिष्ठको नाम समेत पेश गरिने प्रचलन रहिआएकामा प्रस्तुत विवादमा नियुक्ति दिने भनिएका व्यक्तिभन्दा वरिष्ठ प्रहरी अधिकृतहरूको नामसम्म पनि उल्लेख नगरी एकल व्यक्तिको नाम मात्रै निर्णयार्थ प्रस्तुत गरेको पाइयो। यसबाट उल्लेखित कार्यमा प्रक्रियागत रूपमा स्वेच्छा अपनाइएको देखिन आएन। सर्वोच्चले ज्येष्ठता बाहेकको योग्यतामा नवराज सिलवाल अग्रस्थानमा रहेको उल्लेख गरेको छ। आदेशमा भनिएको छ, कार्य सम्पादनमा पहिलो भएको व्यक्तिलाई छाडेर तेस्रो क्रममा रहेका व्यक्तिलाई बढुवा गर्नुले निर्णयकर्ताको स्वेच्छाचारिता प्रमाणित भएको देखिन्छ। शैक्षिक योग्यता तालिममा समेत जयबहादुर चन्दको तुलनामा नवराज सिलवालकै बढी योग्यता देखिएको छ। कार्य सम्पादन मूल्याङ्कन 2069-70 सालदेखि 2072-73 सालसम्म 4 वर्षको कुल औसत अङ्क हेर्दा सिलवाल पहिलो, प्रकाश अर्याल दोस्रो, बमबहादुर भण्डारी तेस्रो र जयबहादुर चन्द चौथो स्थानमा छन्। यसैबीच सर्वोच्चले चन्दलाई महानिरीक्षकमा नियुक्त गर्ने टिप्पणी पेश गर्ने क्रममा गृह सचिव लोकदर्शन रेग्मीले त्यसको आधार र कारण खुलाउन नसकेको ठहर्याएको छ।
डीआईजी चन्दलाई मन्त्री परिषदले महानिरीक्षकमा गरेको नियुक्ति बदर भएपछि नयाँ प्रक्रिया सुरु हुने भएको छ। गृह प्रवक्ता बालकृष्ण पन्थीले सर्वोच्चको निर्णयबारे औपचारिक जानकारी आएपछि मात्रै मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। प्रतिस्पर्धामा रहेका चारै डीआईजीको कार्य सम्पादन मूल्याङ्कन असोजमै तयार पारिएको थियो। त्यसमा सुपरिवेक्षकको हैसियतमा एआईजीले 20 नम्बर, पुनरावलोकनकर्ताको हैसियतमा आईजीपीले 10 नम्बर र आईजीपी र गृह सचिव भएको पुनरावलोकन समितिले 10 नम्बर दिने गरी मूल्याङ्कन गरिसकिएको छ। मूल्याङ्कनको सो फाइल गृह मन्त्रालय, लोकसेवा आयोग र प्रहरी प्रधान कार्यालयमा एक एक प्रति छ। स्रोतका अनुसार अब गृह मन्त्रालयले महानिरीक्षक नियुक्ति सम्बन्धी फाइल मन्त्री परिषदमा पठाउँदा त्यही कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाउनु पर्ने हुन्छ। प्रहरी नियमावली 2071 को नियम 46(7) अनुसार एआईजीहरू अवकाशमा गएपछि ज्येष्ठता लगायत अन्य 5 आधारमा डीआईजीबाटै महानिरीक्षक चयन गर्नुपर्ने हुन्छ। यसअघि सेवा हदका कारणले महानिरीक्षक र उनी मुनिका नै एआईजी एकसाथ सेवानिवृत्त भएकाले 4 डीआईजी मध्येबाट छान्नुपर्ने भएको थियो। प्रहरी नियमावलीमा लेखिएको छ, ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यका आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिदेखि हुने चीन भ्रमणको तयारी नपुगेको विज्ञहरूले औल्याएका छन्। भ्रमणबारे हिजो साँझसम्म औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्यले भ्रमण अघि जुन प्रकारको तयारी गर्नुपर्ने थियो त्यो नदेखिएको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीको आसन्न चीन भ्रमण अपरिपक्व छ, परराष्ट्रको तयारी हेर्दा गाई जात्रा नै छ। आचार्यले पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत वा यस क्षेत्रमा काम गरिरहेका नेताहरूसँग समेत छलफल नगरिएको र सबै विषयमा आफै जान्ने भन्ने धारणाले पनि समस्या निम्तिएको बताउनुभयो। चीन जस्तो महत्त्वपूर्ण मुलुकको भ्रमण गर्दा अमेरिका, भारत जस्ता मुलुकले महिनौ तयारी गरेका हुन्छन्, तर मुलुकभित्र लामो बहस गरिन्छ। एकजना विज्ञ भन्नुहुन्छ, हामीले सामान्य ढङ्गले जाने, भेट्ने र कुरा राखेर आउने तवरबाट गर्छौं, कसरी भ्रमण सफल हुन्छ अनि? हल्का कुरा राख्ने होइन, तयारीका साथ भ्रमणमा जानुपर्छ। दुर्भाग्य हामीले यस्तो अभ्यास कहिले काहीँ मात्र गर्ने गरेका छौँ। बोआओ फोरममा राष्ट्र वा सरकार प्रमुखले भाग लिने नियमित भ्रमण भए पनि चिनिया राष्ट्रपतिसँगको भेट र नेपाल बारेमा केही ठोस एजेन्डामा छलफल हुने भएपछि त्यसमा आवश्यक तयारी र छलफल आवश्यक हुने विज्ञहरू सुझाउँछन्। ओली नेतृत्वको सरकारले गरेको सम्झौता कार्यान्वयन नगरिकन गरिने भ्रमणले सार्थकता नपाउने आचार्यको भनाइ छ। अर्का पूर्व राजदूत डाक्टर महेश कुमार मास्केले कान्तिपुरसँग भन्नुभयो, यो भ्रमण अचानक भएको जस्तो लाग्दैन, किनकि चीनको उच्च नेतालाई भेट्ने विषय एक दुई दिनमा मिल्ने कुरा हुँदै होइन, तर किन भनिएन वा बाहिर ल्याइएन त्यो बुझ्न जरुरी छ। यसअघि भएका सम्झौतालाई अघि बढाउन आवश्यक देखिन्छ, त्यसमा हामीसँग पनि बुझेको भए राम्रो हुने थियो। मास्केले यो समयमा प्रधानमन्त्रीको चीन भ्रमणले सन्देश राम्रो जाने भए पनि कुनै सम्झौता वा सहयोग समर्थन जुटाउन हामी नै अघि बढ्नुपर्ने बताउनुभयो।
तीन तहको निर्वाचनसँग सम्बन्धित पाँचवटा कानून निर्माणमा उदासीन देखिएको सरकार राजनैतिक दल सम्बन्धी कानूनमा थ्रेसोल्ड राख्ने समझदारीबाट पछि हट्न खोजेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्री अजय शङ्कर नायकले साना दलहरूको समेत सहमतिमा मात्रै थ्रेसोल्ड सम्बन्धी निर्णय गरिने बताउनुभयो। उहाँले भन्नुभयो, तीन दलको सहमतिमा मात्रै सबै निर्णय गरिँदैनन्। थ्रेसोल्ड सम्बन्धी प्रावधानमा तीन दलको सहमति पछि पनि विधेयक अड्नुको कारणबारे गणतन्त्र कार्यान्वयन, संविधान जारी जस्ता महत्त्वपूर्ण कार्यमा साना दलहरूलाई समेटिएको छ। थ्रेसोल्ड सम्बन्धी व्यवस्थामा पनि अधिकतम सहमतिको प्रयास गरिनुपर्छ। संसदको राज्य व्यवस्था समिति स्रोतले गृहमन्त्री विमलेन्द्र निधिले नै दल सम्बन्धी विधेयक अघि नबढाउन सभापतिलाई दबाब दिएको बताइरहेका बेला कानून मन्त्री नायकले साना दलहरूलाई समेट्ने नीति सार्वजनिक गर्नुभएको हो। देशभरिबाट 80-20 हजार मत ल्याएर पनि संविधान सभा संसदमा प्रतिनिधित्व पाएका साना दलहरू थ्रेसोल्डको विपक्षमा छन्। संसदबाट पारित हुन बाँकी राजनैतिक दल सम्बन्धी विधेयक स्थानीय निर्वाचनसँग प्रत्यक्ष रूपमै जोडिएको छ भने बाँकी चारवटा कानून तीन तहको निर्वाचनसँग अन्तर सम्बन्धित छन्। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका अनुसार राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्यको निर्वाचन सम्बन्धी विधेयक र राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयकको मस्यौदा समेत अहिलेसम्म तयार भएको छैन।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा मध्य तथा तराईका जिल्लामा चुनावी चहल पहल बढेको छ। मतदातालाई आफ्नो पकडमा पार्न राजनीतिक दलहरू भेला र अन्तर्क्रियाहरूमा जुटेका छन्। चितवनमा रहेका सबै दल मतदाता फकाउन गाउँ पसिसकेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायत घर घर दैलो अभियानमा लागेका छन्। सबै दलका पार्टी कार्यालयमा दिनहुँ नेता कार्यकर्ताको भीड लागेको देख्न सकिन्छ। कंग्रेस जिल्ला सभापति जित नारायण श्रेष्ठ चितवनका कंग्रेस जिल्ला सभापति जित नारायण श्रेष्ठले भन्नुभयो, जितका लागि सबै रणनीति प्रयोग गरिरहेका छौँ। कंग्रेसले 2 महिनादेखि जागरण अभियान अन्तर्गत घर दैलो कार्यक्रम सञ्चालन गरिरहेका छ। त्यसका लागि 134 समूह बनाएको छ। क्षेत्र र जिल्लामा भेलामा जुटेको छ। कंग्रेस केन्द्रीय समितिको भोलि बस्ने बैठकको निर्णय र निर्देशन पर्खेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उम्मेद्वार चयनको प्रक्रिया अघि बढाउने योजनामा पार्टी लागेको छ। त्यसका लागि केन्द्रको निर्देशन कुरिरहेका छौँ। यसैबीच मधेसी मोर्चाका नेता कार्यकर्ताले सोमबार पर्सा स्थित जिल्ला समन्वय समितिको कार्यालयको बोर्डमा कालो पोतेका छन्। साता अघि मात्रै जीविसको नाम परिवर्तन गरी समन्वय समितिको साइन बोर्ड टाँगिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मधेसी मोर्चा भन्छ पहिला एमालेलाई सहमतिमा ल्याउनुहोस् अनि निर्णय लिउँला। एमाले माग गर्छ मधेसी मोर्चा के गर्दा निर्वाचनमा आउने हो, पहिला ठोस प्रस्ताव ल्याउनुहोस्।
सरकारद्वारा गठित अनौपचारिक कार्यदलका सदस्यहरू केही दिनदेखि संविधान संशोधनबारे सहमति जुटाउन तल्लीन छन्, तर विपरीत ध्रुवमा रहेका मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमालेलाई नजिक्याउन हम्बे हम्बे परिरहेको छ। संसदको प्रक्रियामा रहेको संविधान संशोधन विधेयक दुई तिहाई मतले पारित नहुने भएपछि कार्यदलले सीमाङ्कन बाहेकका विषय समेटेर सहमति जुटाउने विकल्प ल्याएको हो। सीमाङ्कन सहितको संशोधन विधेयकमा 37 सिट रहेको राप्रपा नै असहमत भएपछि सरकारले पछिल्लो विकल्प अघि सारेको हो। स्रोतका अनुसार सीमाङ्कन बाहेकका विषयमध्ये हाल संशोधन प्रक्रियामा अघि बढेका नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्व छन्। त्यतिले मात्रै मोर्चा नमानेपछि थप 3 विषय छलफलमा आएका छन्। तीमध्ये राष्ट्रिय सभाको गठनका लागि बन्ने निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख उपप्रमुखको प्रतिनिधित्व हुने व्यवस्था हटाउने विषय प्रमुख छ। अन्य दुई विषय संविधानलाई प्रस्ट्याउने बारे छन्। कार्यदलका एक सदस्यका अनुसार सीमाङ्कन फेरबदल गर्दा सम्बन्धित प्रदेशको मन्जुरीमा मात्रै गर्न पाउने व्यवस्थालाई प्रस्ट्याउने र प्रदेश मातहत स्थानीय तहलाई राख्नुपर्ने माग मोर्चाको छ। स्थानीय तहलाई प्रदेश मातहत राख्ने विषयमा भने सरकारी कार्यदलका सदस्यहरू नै मानेका छैनन्।
व्यवस्थापिका संसदको संसदीय सुनवाई समितिमा राजदूत सुनवाई कर्मकाण्डी देखिएको छ। सोमबार सुरु भएको विभिन्न 12 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाईमा हिजोसम्म 7 जनाको मात्रै सकिएको छ। यीमध्ये 6 जनाको सुनवाई 3 घण्टा पनि नलगाई सकिएको थियो, जबकि केही अघि कर्मचारीबाट राजदूत सिफारिस भएकाहरूलाई एकैजनाको सुनवाई 2 घण्टासम्म भएको थियो। समितिका सभापति कुलबहादुर गुरुङले नै प्रस्तावित राजदूतलाई सकेसम्म पास गर्ने गरी हतारमा सुनवाई अघि बढाएको समितिका एक सदस्यले बताए। समितिमा सदस्य रहेका मन्त्रीले पनि हतारो गरेका छन्। सत्तारूढ दलका सांसदहरूले पनि प्रस्तावित राजदूतलाई खासै प्रश्न राखेका छैनन्। 15 सदस्यीय समितिमा एक सदस्य मनोनयन भएका छैनन्। भएका 14 मध्ये पनि मंगलबारको सुनवाईमा 10 सदस्य पनि उपस्थित थिएनन्। Sharmila Parajuli Oman, Ramesh Koirala Qatar, Niranjan Thapa Israel, Yuvnath Lamsal Denmark, Pratibha Rana Japan र अर्जुन जंग बहादुर सिंह कोरियाको सुनवाई भइसकेको थियो। अस्ट्रेलियाका लागि सिफारिस गरिएकी लक्की शेर्पाको सुनवाई भने सोमबार गरिएको थियो।
संसदको विकास समितिले स्थानीय तह र प्रदेशअनुसार आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले बजेट निर्माण गर्दा स्थानीय तह र प्रदेशलाई कार्यक्रम तथा बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालयसहित सबै मन्त्रालयलाई निर्देशन दिएको हो। सिंहदरबारमा बसेको बैठकमा स्थानीय तहमा आगामी दिनमा कार्य सञ्चालनका लागि कुनै पनि किसिमबाट आर्थिक अभाव हुन नदिने व्यवस्था मिलाउन समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ।
निम्न मानव विकास भएको मुलुकबाट नेपाल मध्यम मानव विकास भएको मुलुकको सूचीमा पुगेको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले हरेक वर्ष निकाल्ने मानव विकास प्रतिवेदनमा गत वर्षको तुलनामा एक स्थानमाथि उक्लँदै नेपाल मध्यम मानव विकास भएका मुलुकको सूचीमा पुगेको हो। गत वर्षसम्म निम्न मानव विकास भएको मुलुकको सूचीमा रहेको नेपाल मध्यम मानव विकास भएको मुलुकमा उक्लनुलाई सकारात्मक रूपमा हेरिएको छ।
बिमस्ट्रित देशका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको पहिलो बैठकले राष्ट्रिय सदस्य राष्ट्रहरूले साझा सुरक्षा चुनौती भोगिरहेको निष्कर्ष निकाल्दै त्यसको समाधान मिलेर खोज्नुपर्नेमा जोड दिएका छन्। यस क्षेत्रको आर्थिक समृद्धिलाई गति दिन तथा मानवीय सुरक्षाका लागि परम्परागत तथा आधुनिक सुरक्षा चुनौतीलाई सामूहिक सम्बोधन गर्नुपर्ने बैठकको निष्कर्ष छ। नेपालमा राष्ट्रिय सुरक्षा सल्लाहकारको प्रावधान नभएकाले नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धानका प्रतिनिधिहरूले बैठकमा सहभागिता जनाएका थिए। नेपालको तर्फबाट सशस्त्र प्रहरी प्रमुख सिंहबहादुर श्रेष्ठले नेपाली टोलीको नेतृत्व गर्नुभएको थियो।
ब्याङ्क खाताका डिजिटल कोड अनधिकृत रूपमा हात पारेर 3 करोड 39 लाख रुपियाँ भन्दा धेरै रकम निकाल्ने गिरोहका सदस्यहरू पक्राउ परेका छन्। नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखाले गत सोमबार नियन्त्रणमा लिएको मुख्य योजनाकार सहित 8 जनालाई हिजो सार्वजनिक गरेको छ। पेपाल, बिटकोइन, पर्फेक्ट मनी जस्ता विभिन्न डिजिटल आर्थिक कारोबार गर्ने कम्पनी मार्फत रकम भुक्तानी गरेर उनीहरूले ह्याकरहरूबाट विभिन्न व्यक्तिका ब्याङ्क खाताका पासवर्ड खरिद गर्थे। डिजिटल दुनियाँमा ह्याकरहरूका केही समूहले व्यक्ति तथा संस्थाको ब्याङ्क पासकोड अनधिकृत रूपमा हात पारी बेच्ने काम गर्दछन्। यी गिरोहले पनि यही तरिकाबाट पासकोड फेला परेको देखिन्छ।
धनगढीको धनगढीको आनन्द बजार हिजो सुनसान थियो। शहीद गोविन्द गौतमको 13औं पुण्यतिथि हिजो सम्पन्न हुँदासम्म सीमा क्षेत्रका सबै नाका बन्द नै छन्। पुनर्वास क्षेत्रका सर्वसाधारणमा घटनाको त्रास अझै कम हुन सकेको छैन। घटना भएको बसई नाकासहित दक्षिणमा रहेका अन्य चारवटा नाका पनि खुलेका छैनन्। घटना लगत्तै स्थानीय स्तरमा गठित दुई सङ्घर्ष समितिले दुवै देशका सरकारले सीमा निर्धारण नगर्दासम्म नाका नखोल्ने निर्णय गरेका छन्। घटना भएको बसई नाका, बेलौरीको खजुरिया नाका, मिलन बजार नाका, कमलापुर नाका र प्याराताल नाकामा आवत जावत हुन सकेको छैन। शहीद गोविन्द गौतम सीमा सुरक्षा सङ्घर्ष समितिका अध्यक्ष चन्द्रमणि गैरीले भन्नुभयो, सीमा विवाद समाधान नहुँदासम्म यी नाका खुल्दैनन्।
पश्चिमी वायु बाटो बदल्दै पूर्वतिर सर्दै आएकाले मौसममा छिनछिनमा बदलाव आइरहेको मौसमविदहरूले विश्लेषण गरेका छन्। काठमाडौँ विश्वविद्यालयमा जलवायु विज्ञानका प्राध्यापक तथा वरिष्ठ मौसमविद मणिरत्न शाक्यले कान्तिपुरसँग भन्नुभयो, पश्चिमबाट आउने वायु नियमित जस्तो छैन, उत्तर पश्चिम हुँदै आउनुपर्ने वायुले बाटो बदलेको देखिन्छ, त्यही भएर असर पनि फरक फरक देखिएको हो। पश्चिमी वायुले ल्याउने चिसोको मात्रा अघिल्लो समयभन्दा भिन्न देखिएकाले प्रभाव पनि नौलो लागेको उहाँको बुझाइ छ।
ऐतिहासिक महत्व बोकेको बिस्किट जात्रालाई सभ्य र सुरक्षित बनाउन रथको रुट छुट्याइने भएको छ। 2072 वैशाखको भूकम्पले रथ तान्ने क्षेत्रका अधिकांश घरमा क्षति पुर्याएको, अझै कतिपय स्थानमा भग्नावशेष हटाउन बाँकी रहेको, निर्माण सामग्री राखेको, धराप जोखिमयुक्त घरहरू टेकाकै भरमा अडिएका कारण रुट छुट्याउन लागि हो। हिजो भक्तपुरका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको नेतृत्वमा विषयगत कार्यालयका प्रमुखहरू, राजनैतिक दलका प्रतिनिधि, जात्रासँग सम्बन्धित व्यक्तित्व, सुरक्षा निकायका प्रमुखहरूको बैठकले जात्रालाई सभ्य र सुरक्षित बनाउन रुट छुट्याउनु पर्ने निष्कर्ष निकालेको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। भूकम्पपछिको पुनर्निर्माणका लागि आयात गरिएको जस्तापाता अब निजी संस्था एवं सर्वसाधारणलाई बेच्ने तयारी भएको छ। विद्यालय, स्वास्थ्य चौकी र सार्वजनिक भवनको पुनर्निर्माणका लागि आयातित जस्तापाता गोदाममै थन्किएपछि सर्वसाधारण निजी संस्थालाई पनि दिने तयारी गरिएको हो। अर्थ मन्त्रालय संस्थानका समन्वय महाशाखाका सहसचिव गणेश प्रसाद पाण्डेका अनुसार निजी व्यवसायीलाई बिक्री गर्न अर्थले स्वीकृति पनि दिइसकेको छ। अब बस्ने मन्त्री परिषदको बैठकबाट पारित भएपछि सो कार्यान्वयनमा जानेछ। पाण्डेले भन्नुभयो, करिब 2 वर्ष अघि खरिद गरिएको जस्तापाता बिक्री नहुँदा स्वाभाविक रूपमा घाटा हुन्छ। प्रचलित कानून अनुसार निजीलाई स्वीकृति दिएका छौं, बिक्री गर्न निर्देशन समेत दिएका छौं। अब बस्ने मन्त्री परिषदको बैठकले पारित गरेपछि यो कार्यान्वयनमा जान्छ।
तरलताको अवस्था सहज भए पनि ब्याङ्क तथा वित्तीय संस्थाले बढाएको ऋणको ब्याजदर घटाउनेतर्फ कुनै कदम चालेका छैनन्। यसअघि लगानी योग्य रकम कम भएको भन्दै छोटो समयमा उच्च दरले कर्जा र निक्षेप दुवैको ब्याजदर बढाएका ब्याङ्कहरूले अवस्था सहज हुँदा पनि ब्याजदर नघटाएका हुन्। तरलता अभाव भएको भन्दै ब्याङ्क वित्तीय संस्थाले 6% बिन्दुसम्म ब्याज बढाएका थिए। यो राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले सार्वजनिक गर्नुभएको तथ्याङ्क हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सोमबारसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग 74 अर्ब 87 करोड रुपियाँ अधिक तरलता छ। यो ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कका राख्नुपर्ने अनिवार्य नगद अनुपात भन्दा बाहेकको रकम हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले अयोध्या विवाद हिन्दू र मुस्लिम आपसमा बसेर समाधान गर्न सल्लाह दिएको छ। अदालतले सो विषय विवादलाई संवेदनशील विषय बताउँदै दुवै पक्षको आपसी समझदारीले मात्रै यो समस्या समाधान हुने जनाएको छ। अदालतले यस विषयमा कुनै फैसला गर्न नमिल्ने पनि उल्लेख गरेको छ। सन् 1992मा अयोध्यामा रहेको 16औं शताब्दीको बाबरी मस्जिद हिन्दूहरूको समूहले भत्काएको थियो। त्यसपछि भड्किएको साम्प्रदायिक दङ्गामा करिब 2000 जनाको मृत्यु भएको थियो। हिन्दू समुदायले अयोध्यामा मन्दिर बनाउनु पर्ने बताउँदै आएको छ। मुस्लिमहरूले त्यसै ठाउँमा मस्जिद बनाउन पाउनुपर्ने माग गर्दै आएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश जेएस खेरले यस्तो संवेदनशील विषयमा आपसी समझदारीमा मात्र समाधान हुन सक्ने बताउनु भएको छ। आवश्यक परेमा आफू दुवै पक्षको मध्यस्थकर्ताको रूपमा काम गर्न तयार रहेको उहाँले प्रश्न पार्नुभयो।
अब एउटा खेल प्रसङ्ग। सीवाईसी अत्तरिया र काठमाडौँ गोल्डेन्स बीच Sagarmatha cement Dhangadhi premier league DPL पहिलो खेल हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीले चैत्र 27 देखि वैशाख 9 गतेसम्म धनगढीमा हुने प्रतियोगिताको खेल तालिका हिजो सार्वजनिक गरेको हो। यसअघि DPL चैत्र 5 देखि 19 गतेसम्म हुने भनिए पनि एसियाली क्रिकेट परिषद ACCले इमर्जिङ टिम्स कप मार्च 25 देखि अप्रेल 4 सम्म बङ्गलादेशमा आयोजना गर्ने भएपछि DPL 22 दिनपछि सरेको हो। DPLमा अत्तरिया काठमाडौँ गोल्डेन्स सहित रूपन्देही च्यालेन्जर्स, Kanchanpur iconic, Biratnagar Kings र धनगढी टिम चौराहाले प्रतिस्पर्धा गर्नेछन्। चैत्र 27मा नेपाल 11 र धनगढी 11 का बीच च्यारिटी खेल हुनेछ। त्यसको भोलिपल्ट प्रतियोगिताको औपचारिक खेल सुरु हुनेछ। धनगढी स्थित अञ्चल प्रहरी कार्यालयको मैदानमा प्रतियोगिताका सबै खेल हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। उपत्यका सहित मुलुकका मध्य पश्चिमी तथा पूर्वी क्षेत्रमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी भेगका केही स्थानमा केही बेर वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त भरे साँझ 6:16 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।